ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ योग साधना सम्बन्धी ट्रिकी प्रश्न 7, लेभल 3 मास्टर, चेतना र अहंकार तोड्ने गहिरो प्रश्न। प्रश्न 1, म योग गर्दैछु भन्ने भाव नै ध्यानको बाधा किन हो? किनकि म इगो छुट्टै अस्तित्व बनाउँछ। ध्यानमा कर्ता भाव हटाउनु पर्छ। म गरिरहेको छु भन्ने धारणा हुँदा कर्ता कर्म विभाजन सक्रिय हुन्छ। ध्यानमा अनुभवलाई गर्ने कोही र गरिने चिज भनेर छुट्याउने मानसिक संरचना कमजोर हुन्छ। अभ्यासलाई नियन्त्रण गर्ने प्रयास बढ्दा स्वाभाविक चेतना घट्न सक्छ। जब कर्ता भाव कम हुन्छ, अनुभव स्वतः स्पष्ट र सहज हुन्छ। ध्यान मैले गरिरहेको छु भन्ने अभ्यास होइन, केवल भइरहेका अनुभवलाई बिना कर्ता देख्ने अवस्था हो। प्रश्न 2, यदि सबै विचार हराए भने म को हुँ भन्ने प्रश्न कसले सोध्छ? जवाब, त्यही बिन्दुमा म भन्ने विचार पनि हराउँछ, बाँकी केवल शुद्ध चेतना रहन्छ। जब विचार हुन्छ, त्यही विचारले म बनाउँछ। म सोच्दैछु, म खोज्दैछु, म बुझ्दैछु। तर जब ध्यान गहिरो हुन्छ, विचारहरू शान्त हुन्छन्, प्रश्न गर्ने मन नै हराउँछ। त्यो अवस्थामा म को हुँ भन्ने प्रश्न सोध्ने कोही हुँदैन, किनकि प्रश्न गर्ने मन नै अनुपस्थित हुन्छ। त्यसपछि के बाँकी रहन्छ? शब्दले समात्न नसकिने कुरा। न विचार बाँकी हुन्छ, न प्रश्न बाँकी हुन्छ, न खोज बाँकी हुन्छ। केवल शुद्ध चेतना बाँकी हुन्छ, केवल अस्तित्व बाँकी हुन्छ। अन्तिम बोध, म को हुँ भन्ने प्रश्न अन्तिम सत्य होइन, यो केवल ढोका हो। जब ढोका पार गरिन्छ, प्रश्न पनि खस्छ, म पनि खस्छ, बाँकी केवल जे छ त्यही रहन्छ। साधारण भाषामा भन्दा जबसम्म प्रश्न छ, मन सक्रिय छ। जब प्रश्न हराउँछ, सत्य प्रकट हुन्छ। प्रश्न 3, के आत्मज्ञान प्राप्त गर्न प्रयास आवश्यक छ? जवाब, प्रयासले तयारी गर्छ, तर आत्मज्ञान घटना हो जब प्रयास पनि शान्त हुन्छ। सुरुवातमा प्रयास अपरिहार्य हुन्छ, प्रयास त गर्नु परिहाल्यो। ध्यान बस्नु अपरिहार्य हुन्छ, सचेत रहन सिक्नु अपरिहार्य हुन्छ, व्यवहार सुधार गर्नु अपरिहार्य हुन्छ, मनको ढाँचा बुझ्नु अपरिहार्य हुन्छ। यी सबै प्रयास बिना सम्भव हुँदैन। तर यहाँ एउटा सूक्ष्म मोड आउँछ, प्रयासले तयारी गर्छ, तर आत्मज्ञान बनाइने चिज होइन। किन? किनकि आत्मज्ञान कुनै नयाँ वस्तु होइन, यो त सधैँ उपस्थित चेतनाको पहिचान हो। त्यसैले अन्तिम सत्य यस्तो हुन्छ, प्रयासले मन शुद्ध बनाउँछ, प्रयासले ध्यान गहिरो बनाउँछ, प्रयासले अहंकार पातलो बनाउँछ। तर एक बिन्दुमा पुगेर प्रयास आफै बाधा बन्न थाल्छ, किनकि म प्रयास गर्दैछु भन्ने भाव नै अन्तिम पर्दा हो। त्यो क्षण के हुन्छ त? त्यो क्षणमा प्रयास स्वाभाविक रूपमा शान्त हुन्छ, खोज्ने ऊर्जा रोकिन्छ, पाउने कोही छैन भन्ने देखिन्छ, अनि आत्मज्ञान घटना जस्तो प्रकट हुन्छ। तर वास्तवमा त्यो सधैँ त्यहीँ थियो। संक्षेपमा भन्नुपर्दा प्रयास बिना यात्रा सुरु हुँदैन, प्रयाससँगै यात्रा अन्त्य हुँदैन। प्रयासले ढोका खोल्छ, तर भित्र पस्न छोड्नुपर्छ। एक लाइनमा भन्दा पूर्ण प्रयास गर, तर अन्त्यमा प्रयास गर्ने मलाई पनि छोड। प्रश्न 4, यदि सबै कुरा म भित्र भइरहेको छ भने बाहिरी संसार कहाँ छ त? जवाब, यो अनुभव चेतनाको प्रोजेक्सन हो, तर पूर्ण बुझाइमा भित्र बाहिरको विभाजन नै हराउँछ। हामी जे पनि अनुभव गर्छौँ, दृश्य देखिने जति, ध्वनि सुनिने जति, स्पर्श, स्वाद, गन्ध, यी सबै अन्ततः चेतनाभित्रै अनुभूत हुन्छ। तपाईँले संसारलाई प्रत्यक्ष होइन, आफ्नो चेतनामा देखा पर्ने अनुभवको रूपमा जान्नुहुन्छ। यस अर्थमा भन्न सकिन्छ, अनुभवको दृष्टिले संसार तपाईँभित्रै देखिन्छ, तर यसको अर्थ बाहिरी संसार नै छैन भन्ने होइन, सबै कुरा केवल कल्पना हो भन्ने होइन। किन यस्तो लाग्छ त? मनले तुरन्त विभाजन गर्छ, म अब्जर्भर, संसार अब्जर्भ। तर जब ध्यान गहिरो हुन्छ, यो विभाजन कृत्रिम देखिन थाल्छ। गहिरो बोधमा के हुन्छ? भित्र भन्ने धारणा हराउँछ, बाहिर भन्ने धारा पनि हराउँछ। केवल एकै निरन्तर अनुभव रहन्छ, न त पूर्ण रूपमा भित्र न त पूर्ण रूपमा बाहिर। अद्वैत दृष्टिबाट भन्दा संसार चेतनाको प्रोजेक्सन हो भन्नु एउटा सङ्केत मात्र हो, अन्तिम निष्कर्ष होइन। संक्षेपमा, सुरुवातमा सबै अनुभव म भित्र हुन्छ, गहिरोमा म र संसार अलग छैन भन्ने हुन्छ, अन्तिममा भित्र बाहिर भन्ने भाषा नै अनावश्यक हुन्छ। एक उदाहरण, जस्तै सपना देख्दा पुरै संसार तपाईँभित्र हुन्छ, तपाईँले बाहिर देखिरहेको हुन्न, तर सपनाभित्र हुँदा त्यो वास्तविक जस्तै लाग्छ। त्यसै गरी जाग्रत अवस्थामा पनि अनुभव चेतनामा प्रकट हुन्छ, तर पूर्ण बोधमा कहाँ भन्ने प्रश्न नै हराउँछ।